नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईँको विजय आवाज आज पनि उपस्थित भएको छु। मसँग खबरहरू धेरै छन्, आज तपाईँलाई म सबै कार्यक्रममा प्रस्तुत गर्नेछु। दर्शकवृन्द, सुनसरीबाट सुरु भएको विशेष गरी यो जातीयताको आगो, धार्मिक आगो अहिले मधेसका विभिन्न जिल्लामा सल्किएको छ। सरकारले यसको लागि पहल गरेको छ। विशेष गरी यो जुन घटना भयो, निकै दुःखद घटना भयो र त्यसमा 3 जना नेपालीको ज्यान गएको छ। गृहमन्त्रीले राति नै यसमा सम्झौता गरेका छन्। शहीद घोषणा गर्ने सरकारको तयारी छ। जनै 10 लाख रुपियाँ मृतकका परिवारलाई क्षतिपूर्ति दिने सरकारले सम्झौता गरेको छ। तर अहिले यसमा विभिन्न तरिकाले सामाजिक सञ्जालमा थुप्रै व्यक्तिहरूले सामाजिक सद्भावका लागि अपिल गरिरहेका छन्। प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरिसकेका छन्। विभिन्न पार्टीका नेताहरूले सामाजिक सद्भाव राख्नको लागि, नभड्काउनको लागि अपिल गरिरहेका छन्। र नेपाली सिनेमा इन्डस्ट्रीका थुप्रै सेलिब्रेटीहरूले पनि सामाजिक सञ्जालमा लामो स्ट्याटस कोर्दै यो सामाजिक सद्भाव राख्नको लागि यो जुन धार्मिक लडाइँ छ यसले नेपाललाई फाइदा नगर्ने, नेपालीलाई फाइदा नगर्ने भन्दै लेखिरहेका छन्। तपाईँलाई म जानकारी गराउँछु, नायक पहल शाहले सामाजिक सञ्जालमा लेखेका छन्, देशमा कहिल्यै पनि धार्मिक युद्ध र जातीय युद्ध नहोस् र जति नै स्वार्थी तत्त्वहरूले फुटाउने प्रयास गरे पनि, लाखौँ प्रयास गरे पनि कसैले हामीलाई फुटाउन नसकोस्। यस कठिन समयमा सम्पूर्ण नेपाली जनता, विशेष गरी मधेसका दाजुभाइ तथा दिदीबहिनीहरूको भावना र बाटोलाई हामी उच्च सम्मान गर्दैछौँ। हाम्रो समाजमा रहेको सम्पूर्ण जात जाति, धर्म र भाषाहरू एक हुन्, एक हुनुपर्छ र सधैँ एक भएर रहनुपर्छ। विविधता नै हाम्रो पहिचान हो, त्यसैले प्रत्येक जात, धर्म र भाषाको सधैँ उच्च सम्मान गरिनुपर्छ र गरिन्छ पनि। विविधतामा एकता नै हाम्रो शक्ति हो। आउनुहोस्, एकताबद्ध भई यो महान राष्ट्र निर्माणको लागि सधैँ अगाडि बढौँ भनेर पहल शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। पहल शाह मात्र होइन, नेपाली सिनेमा इन्डस्ट्रीका अधिकांश व्यक्तिहरूले अहिले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। सेलिब्रिटीहरू थुप्रै लेखिरहेका छन्। मेरो सनातन धर्म मलाई असाध्यै प्रिय लाग्छ, तर त्यो मेरो देशभन्दा ठुलो छैन, मानवताभन्दा ठुलो छैन। कस कसले बदमासी गरे त्यो हिसाब सरकारले गरोस् अनि अहिले देश बचाउँ, मानवता बचाउँ, शुभ दिन भनेर दीपक राजगिरीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। अहिले सामाजिक सञ्जालबाट कला क्षेत्रका थुप्रै व्यक्तिहरूले अपिल गरिरहेका छन् सामाजिक सद्भाव नभत्काउन, सामाजिक सद्भाव कायम राख्न र नेपालीले नेपालीलाई जुन फुटाउने काम हुन्छ बेला बखत त्यो बचाउनको लागि सबैले अपिल गरिरहेका छन्। हामी आग्रह गर्छौँ तपाईँलाई, यो जुन घडी छ यो कठिन घडीमा सिङ्गो नेपाली एक भएर अगाडि बढ्नुपर्छ। हामी सबै नेपाली एउटै छातामुनि छौँ, त्यो हो हाम्रो नेपाल। र नेपालको छातामुनि भएको समयमा सबैजनाले आफूलाई संयमित रूपमा अगाडि बढाउँ। आफूलाई कसैले उकासेको छ भने उसलाई जवाब दिउँ, किनभने यो बेलामा उकास्ने, सामाजिक सञ्जालमा भ्रम छर्ने, सामाजिक सञ्जालमा फेक भिडियोहरू पोस्ट गरेर समाजलाई भड्काउने काम नगर्न मेरो आग्रह छ। नेपाली फिल्म इन्डस्ट्रीका दीपक राजगिरी, पहल शाह मात्र होइन, अधिकांश लेखेका छन्। जितु नेपाल, सुशील श्रेष्ठदेखि लिएर मैले अधिकांशको फेसबुक स्ट्याटस लेखेको छु। जसले आफ्ना फ्यानहरूलाई सामाजिक सञ्जालबाट यो कुराको बारेमा जानकारी गराउनु भएको छ, सुसूचित गराउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। र जसले यो विषयमा मन्थन गर्नुभएको छ र आफ्नो देशलाई सबभन्दा माथि राखेर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। हामी आशा गर्छौँ यो जुन घटना छ यो घटना चाँडै नै ठिक हुनेछ र हामी फेरि एकताबद्ध भएर हाम्रो नेपाललाई अगाडि बढाउनको लागि अगाडि बढ्नेछौँ, एकसूत्र भएर अगाडि बढ्नेछौँ। यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र आचार्य जसको प्रतीक्षा आम दर्शकलाई छ, निखिल उप्रेतीको निर्देशनमा तयार भएको आचार्य कस्तो बनेको होला, आचार्यको लुक्स कस्तो आउला, एकदमै धेरै प्रतीक्षा थियो। तर त्यो प्रतीक्षाको घडी केही हदसम्म कम भएको छ, किनकि नायक निर्देशक निखिल उप्रेतीले हिजो मात्र आफ्नो सामाजिक सञ्जालबाट सिनेमाको फर्स्ट लुक र मोसन पोस्टर सार्वजनिक गरे। सिनेमाको फर्स्ट लुकमा निखिल उप्रेतीको काँधमा एउटा बाज आएर बसेको देखिन्छ। निखिल उप्रेती एकदमै एङ्ग्री अवतारमा छन्, उनको बडी देखिन्छ, उनको पछाडि केही लेखिएको छ र उनले विशेष गरी एउटा जङ्गलमा निखिल उप्रेती बाजसँग देखिएका छन्। यो पोस्टर थियो, पोस्टरको चर्चा निकै राम्रो भयो। अब सिनेमाको फर्स्ट लुक टिजर भनौँ, टिजर कस्तो आयो? मैले सरसर्ती टिजर हेर्दा जबसम्म बाज उडेर जङ्गलको बिचबाट निखिलको काँधमा आएर बस्छ त्यहाँसम्म गजब थियो। आचार्यको जुन तरिकाले नाम लेखिएको छ त्यो बवाल छ।
त्यसलाई वास्तवमा भन्नुपर्दा गजब भन्नुपर्छ। तर त्यसपछिको तपाईँले दृश्य हेर्नुभयो भने कार ब्लास्ट भएको छ र निखिलले कारको जुन पाङ्ग्रा हुन्छ त्यो पाङ्ग्रा लिएर उनी घुमेका छन् र उनले पेस्तोल तेर्साएको देखिन्छ। यो हेर्दै गर्दा अहिले यसको भिएफएक्सको आलोचना भइरहेको छ। म भन्छु यो जुन फस्टलुक टिजर छ त्यसमा निखिल उप्रेतीको काँधमा बाज आएर बसेको र निखिल उप्रेतीको जुन फिल्मको नाम छ आचार्य, त्यो लेखेपछि यो टिजर सकिनु पर्थ्यो। त्यसपछि थपिएको एउटा दृश्य वास्तवमा भन्नुपर्दा भिएफएक्समा निकै कमजोर छ। सामाजिक सञ्जालमा पनि यही दृश्यलाई लिएर आलोचना भइरहेको छ। मेरो बुझाइमा के थियो भने यो दृश्य यो टिजरमा नराखेको भए हुन्थ्यो र हामीले यो भन्दाखेरि पक्कै पनि निखिल उप्रेतीले गम्भीर रूपमा लिनेछन्, भिएफएक्स टिमले गम्भीर रूपमा लिनेछ र सिनेमाको ट्रेलरमा वा सिनेमा हेर्दै गर्दा भोलि यो दृश्यहरू अझै बेजोड भएर आउनेछन् भन्ने हाम्रो बुझाइ छ। किनकि नेपाली सिनेमाको भिएफएक्समा धेरै आलोचना हुने गर्छ। पछिल्लो समयमा भिएफएक्सहरू अझै राम्रा राम्रा हुँदै गएका छन्, पक्कै पनि राम्रो हुनेछ र आचार्यको जुन अहिले भिएफएक्समा आलोचना भइरहेको छ त्यो भिएफएक्स बेजोड बन्नेछ। मेरो आग्रह यति नै छ, मेरो बुझाइ यति नै छ। चलचित्र आचार्यको टिमलाई धेरै धेरै बधाई छ। असोजको 9 गतेबाट सिनेमा रिलिज हुँदैछ। सिनेमामा अहिले निखिल उप्रेती मात्र देखिएका छन्। सिनेमामा पूर्णिका सिजापति छिन्, थुप्रै साउथका कलाकार छन्, नेपाली फिल्मका थुप्रै कलाकार छन्। पक्कै पनि यो सिनेमा बेजोड बनेको होला। र सुरुवातको जुन दृश्य छ, बाज जङ्गलको बिचमा उड्दै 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 गएको, खोला लामो छ, खोलाको पानी गजब देखेको छ र निखिल उप्रेतीको काँधमा गएर हातमा टक्क बस्छ, त्यो चाहिँ बेजोड छ। त्यो चाहिँ मलाई साँच्चीकै मन परेको थियो। त्यसपछिको दृश्यमा भने तपाईँलाई मैले बताएको छु। आशा गरौँ भोलि यो कुरा अझै सुध्रिनेछ र हामीले जुन अपेक्षा गरेका छौँ निखिल उप्रेतीबाट र उनको सिनेमा आचार्यबाट त्यस्तै बनेर पर्दामा आउनेछ। असोज 9 गतेको व्यग्रता अझै बढेको छ। दर्शकवृन्द, अब अर्को खबर। प्रशान्त शिवाकोटी र विज्ञानी पराजुलीको स्वरमा रहेको चलचित्र माया भनेकै यस्तो होलाको टाइटल ट्र्याक आज रिलिज गरियो। काठमाडौँमा आयोजना गरिएको एउटा पत्रकार सम्मेलनमा रोमान्टिक गीतको भिडियो आज सार्वजनिक गरिएको थियो। गीतमा प्रशान्त शिवाकोटीकै शब्द र सङ्गीत रहेको छ। गम्भीर विष्टले यो गीतलाई कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, म तपाईँलाई जानकारी गराउँछु, चलचित्र माया भनेकै यस्तो होला जुन रेखा थापाले निर्देशन गरेको चलचित्र हो, जहाँ तपाईँले दिल श्रेष्ठ, नीति शाह, सृष्टि श्रेष्ठ र नम्रता श्रेष्ठलाई मुख्य भूमिकामा पाउनुहुन्छ। फिल्ममा मदन कृष्ण श्रेष्ठ पनि छन्, विशाल पहाडी पनि छन्, अरू थुप्रै कलाकार छन्। तर आज रिलिज गरिएको जुन गीत छ, यो गीतमा तीनजना नायिकासँग एकजना नायकको रोमान्स देखिन्छ। रोमान्टिक मुडमा देखिएका छन् दिल श्रेष्ठ, जसले करिब एक दशकपछि नेपाली फिल्मको पर्दामा कमब्याक गरेका हुन्। दिल श्रेष्ठ यस्ता एकजना भाग्यमानी नायक जसले एउटै गीतमा तीनजना नायिकासँग फरक फरक खालको रोमान्स गरेका छन्। अब तपाईँले गीतको पहिलो सिक्वेन्स हेर्नुभयो भने सृष्टि श्रेष्ठसँग उनको विवाह भएको देखाइन्छ। मेहन्दी सेरेमनी छ, हल्दी सेरेमनी छ, विवाहको मण्डप छ, गजबको सिक्वेन्स खिचिएको छ, भव्यता खिचिएको छ। दिल श्रेष्ठ बेहुला बनेका छन्, सृष्टि श्रेष्ठ बेहुली बनेकी छन्। लगत्तै तपाईँले कोशीको एउटा रमणीय स्थानमा खिचिएको छ नम्रता श्रेष्ठ र दिल श्रेष्ठको रोमान्टिक अवतार, जहाँ नम्रता श्रेष्ठ हट बनेकी छन्। सुर्जनी केसीले उनका लागि गजबको हट ड्रेस तयार गरेकी छन्। दर्शक, तपाईँलाई म जानकारी गराउँछु, यो गीतमा दिल श्रेष्ठले आफ्नो बडी सो गरेका छन्। दुबईमा रहेर उनले शरीर बनाएका थिए र फिल्म नखेल्दा पनि उनी रेगुलर जिम जान्थे। आज उनले पर्दामा त्यो बडी सो गरेका छन्। यहाँ पनि यी दुई रोमान्टिक अवतारमा देखिएका छन्। अब तपाईँले अर्को सिक्वेन्समा हेर्नुभयो भने नीति शाह र दिल श्रेष्ठको जङ्गलभित्र रोमान्स देखिन्छ। जङ्गलभित्र पुरै लाइट बालिएको छ, त्यसपछि गएर उनीहरूको गाडीभित्र, कारभित्र रोमान्स छ। यो तीन सिक्वेन्समा विवाहको कुरा पनि छ, प्रेमको कुराकानी पनि छ र यसो हेर्दाखेरि फिल्ममा दिल श्रेष्ठ प्लेबोय रहेछन् कि के हो जस्तो पनि लाग्छ। रेखा थापाका यी हिरो प्लेबोय त होइनन् कतै जस्तो पनि लाग्छ, किन भन्दा त्यस्तै देखिन्छ। तर दिल श्रेष्ठ भन्छन् यो बुबा र छोराको कथा हो। फिल्मको यो सिक्वेन्सले गर्दा, फिल्मको कथावस्तुमा आउने सिक्वेन्सले गर्दा यो प्रमोसनल गीत त्यसरी तयार गरिएको हो, तर यो बुबा र छोराको कथा हो जहाँ भावुकता छ, प्रेम छ, बुबाले सन्तानको लागि गर्ने त्याग तपस्याको कुरा छ। एकैछिन दिल श्रेष्ठको भनाइ सुन्नुहोस्।
सबैजना परिवारले गएर हेर्न मिल्ने, बुवा आमा छोरा छोरी दाजुभाइ दिदीबहिनी सबैजनाले गएर हेर्न मिल्ने चलचित्र छ। हजुरहरूले सोचे जस्तो, यो कथाले देखाए जस्तो, गीतले देखाए जस्तो रोमान्स त छ। रोमान्सपछि पारिवारिक रोदन र त्यसपछि विशेष गरी त के छ भने हाम्रो चलचित्रमा एउटा बुवा र छोरा बिचको सम्बन्धलाई नै विशेष गरी देखाइएको छ। अब नायक नायिकाजीहरू बिचको रोमान्स आफ्नो ठाउँमा छ, त्यही कथाभित्र रहेर चलचित्र अगाडि बढेको छ। तर यो विशुद्ध एउटा बुवा र छोरा बिचको सम्बन्धको कथावस्तुमा बनेको चलचित्र हो। एउटा बुवाले आफ्नो परिवारलाई स्थापित गर्नको लागि, परिवार चलाउनको लागि, परिवारलाई संस्कारिक बनाउनको लागि हैन कति ठुलो योगदान हुन्छ हैन छोराछोरीहरूप्रति, स्पेसली बुवा र छोराबिचको कथामा जोडिएको चलचित्र छ। हामी जतिसुकै यहाँनिर ग्ल्यामर्स देखिरहँदाखेरि पनि हजुरलाई नेगेटिभ नबुझिकन त्यसै कारणले पनि भन्छु, बुवा र छोराबिचको सम्बन्धको कथावस्तु भएको कारणले गर्दाखेरि चाहिँ यो पारिवारिक फिल्म हो, हेर्न सक्छौँ हामी सबैजना।
पक्कै पनि दर्शकवृन्द, ध्रुव लम्सालले यो सिनेमाको कथा लेखेका हुन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु। र यो सिनेमाका लाइन प्रोड्युसर रहेका छन् राजन घिमिरे। थुप्रै कुराहरू फिल्ममा छन्, तर एउटा कुरा के छ भन्दा दिल श्रेष्ठको यो रोमान्टिक फिल्म पारिवारिक सिनेमा भदौको 26 गतेबाट आउँदैछ र यसपटक दिल श्रेष्ठले पनि भन्दै आएका छन् एउटा राम्रो फिल्म बनेको छ। रेखा थापामा त्यो आत्मविश्वास छ, फिल्म गजब बनेको छ भनेर। अब तीन नायिकासँग दिलको रोमान्स, मदन कृष्ण श्रेष्ठ र दिल श्रेष्ठको जुन त्यो बुबा छोराको पारिवारिक सम्बन्ध कस्तो होला त, त्यसको लागि हामी फिल्मको प्रतीक्षा गरौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा सिनेमा खेलेर आफूलाई साबित गरेकी, स्टारडम कायम गरेकी निर्देशक रेखा थापालाई एउटा राम्रो हिट फिल्म उनले निर्देशन गरेको आवश्यकता छ र त्यो सिनेमा माया भनेकै यस्तो होला बन्छ भन्ने अपेक्षा गरौँ। दिल श्रेष्ठको रोमान्टिक अवतार, पारिवारिक फिल्म हो, सबै कुरा छ, गीत गजब छ, मिठो छ, तपाईँले सुनिराख्नुपर्छ, प्रेमिलो छ। यस्ता गीतहरू चल्नको लागि अलिकति समय लाग्छ र यी गीतहरू चले भने मजाले चल्छ। यो प्रेमको अनुभूति गर्न भदौको 26 गते फिल्म हेर्नुहोला। अहिले भने बुढा सुब्बामा गएर यो गीत हेर्नुहोला। दर्शकवृन्द, साउनको 29 गतेबाट एउटा सिनेमा आउँदैछ। सिनेमाको नाम हो लज्जावती र लज्जावती भन्ने सिनेमाको आज ट्रेलर रिलिज भएको छ। यो सिनेमाको ट्रेलर सरसर्ती हेर्दै गर्दा तपाईँले एउटा कुरा महसुस गर्नुहुन्छ, यो सिनेमाका संवादहरू निकै मिठा छन्, प्रेमिला संवादहरू छन्। त्यो प्रेमिलो संवादमा एउटा प्रेमी छ, एउटा प्रेमिका छ, उसको परिवार छ। प्रेमीलाई प्रेमिकाले धोका दिएपछि उसले कस्तो खालको जिन्दगी बाँचिरहेको छ, ऊ के भइरहेको छ, यो कथामा राजबहादुर सानेले सिनेमाको ट्रेलर बनाएका छन्। सिनेमा लज्जावती साउनको 29 गतेबाट आउँदैछ, तपाईँलाई मैले बताइहालेको छु। र यो सिनेमाको ट्रेलर हेरेपछि म एउटा कुरा भन्छु, श्रीकृष्ण निरौला जो यो सिनेमाका मुख्य कलाकार हुन्, उनको कामको मुक्त कण्ठले प्रशंसा गर्न मन लाग्यो। र श्रीकृष्ण निरौला जसले 26 वर्षदेखि नेपाली फिल्ममा सङ्घर्ष गरिरहेका छन्, उनको काम यसपटक दर्शकले हेर्नेछन् र फिल्मीकर्मीले पनि श्रीकृष्ण निरौलाको ट्यालेन्टलाई चिन्नेछन् भन्ने लाग्छ। र यो सिनेमामा नायिका मेनुका माझीको मुख्य भूमिका छ। मेनुका माझी लज्जावती हुन्, उनकै वरिपरि कथा घुमेको छ। श्रीकृष्णको प्रेम, उनले मेनुकालाई यसरी प्रेम गरेका छन्, उनीसँग छुट्टिनु पर्दा उनी पागल भएका छन्, पशुपतिमा उनी बौलाएर हिँडेका छन्। र उनकै छेउमा तपाईँले हेर्नुभयो भने यसमा मुकुन्द भूषाल छन्, जानुका विश्वकर्मा छन्। यी दुईको पनि आफ्नै खालको प्रेम छ। तर सरस्वती हेर्दा श्रीकृष्ण चाहिँ मुकुन्द भूषालको छोरा जस्तो लाग्छ र यतातिर तपाईँले हेर्नुभयो भने जानुकाको छोरा जस्तो लाग्छ, जानुकाले छोडेर गएको हुन् कि जस्तो पनि लाग्छ। र यो सिनेमामा केशव रिजाल छन्। केशव रिजाल भिलेन जस्तो देखिएका छन्, किनकि उनको कारणले गर्दा नायक श्रीकृष्ण निरौला त्यो पागल भएको देखिन्छ। यसरी हेर्दा यो सिनेमाका डाइलेक्ट, गीत, त्यसपछि गएर ट्रेलरमा काम गरेको कलाकारको अभिनय बेजोड छ। साउनको 29 गतेबाट यो सिनेमा आउँदैछ, प्रतीक्षा मलाई छ। आहा फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुतिमा यो सिनेमा निर्माण भएको हो। यो सिनेमामा तपाईँलाई म जानकारी गराउँछु, राजबहादुर सानेको लेखन निर्देशन रहेको छ। सौरभ ओली यो सिनेमाका प्रस्तुतकर्ता हुन्। दर्शकवृन्द, दिनेश बुढाथोकी यो फिल्मका कार्यकारी निर्माता हुन् भने कमल प्रसाद शर्मा र सन्दीप कुमार रोक्का यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, हरि सुवाकोटी यो सिनेमाका लाइन प्रोड्युसर रहेका छन्। फिल्ममा तपाईँले प्रिया रिजाल, धीरेन साक्य, हिउँवाला गौतम, आरआर खड्का, विशाल पहाडी, सिपी पौडेल, काजल भुजेल लगायत कलाकारलाई पनि पाउनुहुन्छ। दिव्यराज सुवेदीको यो सिनेमामा सिनेमाटोग्राफी रहेको छ। बाबुल गिरी र सन्तोष विशीको यसमा सङ्गीत रहेको छ। सत्यम राणाको भिएफएक्स रहेको छ। साहिल खानले ट्रेलर काटेका हुन्। कविराज गहतराज, रामजी लामिछाने र कृष्ण परियारको यसमा कोरियोग्राफी रहेको छ। देव महर्जनको यसमा एक्सन छ र यो सिनेमा रिलिज हुँदैछ साउनको 29 गतेबाट। श्रीकृष्ण निरौलाको काम गजब छ। मेनुका माझीले पनि आफूलाई नायिकाको रूपमा फिल्म इन्डस्ट्रीमा उभ्याउने सम्भावना उच्च छ। आशा गर्छु सिनेमा हेरेपछि दर्शकले अझै लज्जावतीलाई प्रेम गर्नेछन्। यो सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र अक्षराको एउटा तीज गीत रिलिज भएको छ। काठमाडौँमा एउटा कार्यक्रमको आयोजना गर्दै यसको तीज गीत रिलिज गरिएको हो, नाचौन बलिलै भन्ने।
र यो गीतमा तपाईँले फिल्मकी मुख्य नायिका न्यान्सी खड्का र रिस्ता बस्नेतलाई डान्स गर्दै गरेको भनौँ तीजको गीतमा नाचेको देख्नुहुन्छ। तपाईँलाई म जानकारी गराउँछु, गीतको भिडियोलाई मुभिज डिजिटेनमेन्टले आफ्नो युट्युबमा रिलिज गरेको छ। समीक्षा अधिकारीले यो गीतमा स्वर भरेकी छन्। सुरेन्द्र राणाको यसमा शब्द रहेको छ भने यस गीतमा कर्णराज गिरीको सङ्गीत रहेको छ। लोकलयमा आधारित तयार पारिएको छ र यो जुन गीत रहेको छ यसलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, विनयराज पौडेल यो फिल्मका निर्देशक हुन्। फिल्ममा तपाईँले सुशील पोखरेल, सुशील सिटौला, पुष्कर राउत, रिस्ता अधिकारी, उत्तम केसी, अंशु महर्जन, गीता अधिकारी लगायत कलाकारलाई पाउनुहुन्छ। छितबाबु प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको यो फिल्मको प्रस्तुतकर्ता सोनी थापा ढुङ्गाना हुन्। उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गानाले यो सिनेमामा लगानी गरेका छन्। दर्शक, फिल्मका कार्यकारी निर्माता सुरज थापाकाजी र सुमन ज्योति नेउपाने रहेका छन् र यो सिनेमालाई उग्रसेनले आफै पनि लेखेका हुन्। सिनेमा जुन रहेको छ अक्षरा, यो भदौको 26 गतेबाट रिलिजमा आउँदैछ र यो गीत तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र यो गीतमा तपाईँ टिकटक बनाउन, रिल्स बनाउन सक्नुहुन्छ र तीजको गीतमा छमछमी नाच्न सक्नुहुन्छ। दर्शकवृन्द, सम्राट बस्नेतको निर्देशनमा नयाँ सिनेमा दुर्गाको घोषणा गरिएको छ। आज एउटा थिम पोस्टर सार्वजनिक गर्दै दुर्गा मन्दिर अगाडि उभिएकी एक युवती छन्। मन्दिरको ढोका अगाडि उनी एक्लै उभिएको देख्न सकिन्छ पोस्टरमा। त्यो थिम पोस्टर रिलिज गर्दै आज सिनेमाको घोषणा गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, कुशमण्डा र ग्लोबल रिल मोसन पिक्चर्सको ब्यानरमा यो सिनेमा बन्न लागेको। फिल्मको कथा निश्चल ढुङ्गाना लेखेका छन्। 90 दिन छायाङ्कन सेड्युल रहेको फिल्मलाई काठमाडौँ, पोखरा र चितवनमा खिचिनेछ। असोजको पहिलो साताबाट यो फिल्मको छायाङ्कन सुरु हुनेछ। सम्राटले यसभन्दा अगाडि लाखे भन्ने सिनेमा निर्देशन गरेका थिए। आशा गरौँ दुर्गा पनि विशेष बन्नेछ। सायद सम्राट निर्देशक भएकोले यो एक्सन प्रधान सिनेमा हो र यो सिनेमालाई 90 दिन 3 महिना खिचिनेछ भनेपछि यो फिल्म विशेष बन्नेछ भन्ने प्रतीक्षा पनि हामी गर्न सक्छौँ। दर्शकवृन्द, चलचित्र बाहेक योद्धाको आज गीत रिलिज भएको छ। गीत रहेको छ चढेको बुई नबिर्स, टेकेको भुइँ नबिर्स। यो गीत आज रिलिज भएको छ र यो गीत निकै मिठो छ भन्ने मलाई लाग्छ। सञ्जीव थापाको शब्द, हरि लम्सालको सङ्गीत र स्वर यो गीतमा रहेको छ। र म तपाईँलाई जानकारी गराउँ, रुख र जराको नाता तथा माटो र पानीको साथ टुट्यो भने त्यसको अस्तित्व नरहने सन्देश यो गीतले दिन्छ र यो गीतले बुबा आमा र जन्मिएको माटो नबिर्सन अपिल गरेको छ। गीतको शब्द एकदमै गजब छ, ओजपूर्ण छ, मर्मस्पर्शी पनि रहेको छ। सिनेमाको यो गीतकोमा मुख्य पात्रहरू दिव्यदेव पन्त, सुहाना थापा र झरना थापालाई देखाइएको छ। बच्चा हुर्काउनुदेखि उनीहरूको पराई घर र पराई भूमिका जाँचसम्मको समय र एक्लो भएको बुबाको पीडासम्मलाई यो गीतमा प्रस्तुत गरिएको छ। तपाईँलाई म जानकारी गराउँछु, हरि लम्सालको लेखन तथा निर्देशनमा तयार भएको यो सिनेमा भदौको 19 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमालाई बसन्त लम्सालले निर्माण गरेका हुन्। शिवराम श्रेष्ठले फिल्मलाई खिचेका छन्। दर्शकवृन्द, अनिल बुढा थोकी यो फिल्मका कार्यकारी निर्माता रहेका छन्। चलचित्र बाहेक योद्धाको टिमलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा छ चलचित्र गौँथलीले बक्स अफिसमा ऐतिहासिक व्यापार गरिरहेको छ। सिनेमाको व्यापार 10 करोड 30 लाखभन्दा माथि गएको छ। तर तेस्रो सातामा आइपुग्दा अझ भनौँ बिहिबारबाट यो सिनेमालाई स्पाइडरम्यानले नराम्रोसँग थिचेको छ। एउटै हलमा 5-7 सौ पाएको यो सिनेमा अहिले 100मा, 200मा, 300मा खुम्चिएको छ। यो सिनेमा आज पनि हाउसफुल छ, भोलिका लागि पनि टिकटहरू पाउन मुस्किल छ। तर स्पाइडरम्यानको धङधङीबाट नेपाली हलहरू मुक्त हुन सकेनन्। हलमा गौँथली सोलो रिलिज हुँदासम्म यसले मजाले सो पायो, गजबको व्यापार गर्यो, हललाई राम्रो व्यापार गरिदिएको थियो, हललाई राम्रै पैसा आयो। लामो समयदेखि हलमा व्यापार नभइरहेको समयमा गौँथलीले ठुलो राहत दियो। तर ठुलो विदेशी सिनेमा पाएपछि नेपाली हलहरूले नेपाली सिनेमालाई कसरी पाखा लगाउँछन् भन्ने कुरा गौँथलीमा हेर्न सकिन्छ। गौँथलीलाई स्पाइडरम्यानले डिस्टर्ब नगरेको भए यो सिनेमाको व्यापार 17-18 करोडसम्म पुग्ने देखिन्छ। तर अब व्यापार खुम्चिएको छ। तर पनि जति सो पाएको छ हाउसफुल छ। भोलि यो सिनेमाको लागि स्पाइडरम्यानलाई थोरै कम सो घटाएर प्रत्येक हलमा 1 सो मात्र बढाइदिने हो भने पनि यो सिनेमाले हाउसफुल व्यापार गर्छ, सबै सो खान्छ। तर पनि स्पाइडरम्यान अब पर्सेन्टेजमा ल्याएका होला नेपालका वितरकले। अब नेपालका वितरक उही हलवाला उही हुन्छन्, मजाले सो दिएका छन्। स्पाइडरम्यान हाउसफुल छ, टिकट छैन, तर गौँथलीको पनि छैन। हेर्नुहोस् त, कहिलेकाहीँ नेपाली सिनेमा गजबसँग चल्दा चल्दै पनि यस्तो खालको असर पर्छ जहाँ दर्शकहरूले अलिकति हेला गरिदिए भने कुन हालत हुन्छ गौँथली हेर्दा हुन्छ। गौँथली जसले बक्स अफिसमा ऐतिहासिक व्यापार गरिरहेको छ, तर स्पाइडरम्यानको असर परेको छ र स्पाइडरम्यानले गौँथलीको जुन गुण छ त्यसलाई काट्ने कोसिस गरेको छ। आशा गर्छु स्पाइडरम्यानको यो फ्लो यो हप्ता बिस्तारै कम हुनेछ र फेरि गौँथली लगाउन नै नेपाली हलहरू बाध्य हुनेछन्।
तर यो खालको हेपा प्रवृत्ति नेपाली सिनेमाको लागि सधैँ देखिन्छ, यसपटक पनि देखिएको छ। गौँथली टिमलाई मेरो आग्रह छ, वितरकलाई मेरो आग्रह छ, स्पाइडरम्यानको यो धङधङ्गा बिचमा पनि तपाईँहरूले गजब सो पाएको भए गजब व्यापार गर्नुहुन्थ्यो, तर जति सो पाउनु भएको छ गजबको व्यापार छ। सिनेमा गौँथली देशभर लागेको छ, तपाईँले उच्च डिमान्ड गर्नुभयो भने सोहरू बढ्न सक्छन्। आशा गर्छु भोलि केही सो यसको थपिनेछ। गौँथलीको टिमलाई धेरै धेरै बधाई छ। नेपाली सिनेमालाई फेरि चलायमान गराएको छ। डाक्टर कपिल रिजाल, सुमन गिरी, अरुण छेत्री, सिमरन खड्का सबैलाई धेरै धेरै बधाई छ। तर नेपाली सिनेमाले सधैँ यो जुन खालको हेपा प्रवृत्ति भोग्नुपर्छ यो भने दुःखद छ। दर्शकवृन्द, परालको आगो फिल्मका निर्माता सुशील पोखरेल अब फिल्म निर्देशनमा डेब्यू गर्दैछन्। उनले निर्देशन गर्न लागेको सिनेमाको नाम प्रतिज्ञा राखिएको छ। सामाजिक सञ्जाल मार्फत उनले आफू सिनेमाको निर्देशक बन्न लागेको जानकारी गराएका छन्। विक्रमसम्म 2054 सालदेखि उनले फिल्म बनाइरहेका छन्, जहाँ उनले परदेशी, मैदान, जीवनदाता, जय शिवशङ्कर, निगरानी, बडीगार्ड, लभ सब, राधे, यात्रा, परालको आगो बनाइसकेका छन्। अब उनी 7 वर्षको अन्तरालपछि परालको आगोमा आए। त्यो सिनेमाले गजब व्यापार गर्यो र दर्शकहरूले त्यो सिनेमालाई मन पराए। 3 दशक लामो अनुभवलाई निर्देशनमा खर्चिने र दर्शकहरूलाई एउटा उत्कृष्ट कथा पस्किन लागेको उनले बताएका छन्। हरिओम सिनेमा प्रणालीको ब्यानरमा निर्माण हुने यो सिनेमा, जसको जुन पोस्टर छ त्यसमा भगवान शिवको विशाल रूप छ, त्रिशूल देखिन्छ। साथै पोस्टरमा जब प्रणाली न्याय दिन असफल हुन्छ तब एउटा प्रतिज्ञा नै न्याय बन्छ भन्ने ट्यागलाइन राखिएको छ। फ्यामिली थ्रिलर जनरामा बन्ने सिनेमाको छायाङ्कन आगामी तिहारको छेकोमा सुरु गर्ने उनको तयारी छ। निर्देशनमा डेब्यू गर्न लागेका सफल निर्माता सुशील पोखरेललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।